गर्यौँ। अब म आजका हाम्रा अतिथि यस समारोह समितिका सदस्य पनि हुनुहुन्छ, हाम्रा प्रिय दाई, मानिलाईका प्रिय भाइ, उहाँलाई हतार छ, उहाँ आइदिनु भएको नि मैले अघि भने, कमरेड विजयलाल श्रेष्ठ जो हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँलाई आएर दुई शब्द बोलिदिनुको निम्ति म अनुरोध गर्छु। कमरेड विजयलाल श्रेष्ठ।
यस सभाका मान्य अध्यक्ष र साथसाथै यहाँ डायसमा रहनुभएका बुढापाका कम्युनिस्ट दाजुभाइहरू, पुष्पलालका चेला गुरुहरू र साथसाथै यहाँ उपस्थित हुनुभएका तपाईँ दिदीबहिनीहरू, दाजुभाइहरू, सज्जनवृन्द सबलाई मेरो अभिवादन। वास्तवमा म आज बोल्नु पर्ला भन्ने चाहिँ मलाई केही छैन, थाहा थिएन। आज एकदम चाहिँ मेरो व्यस्त दिन रह्यो, आउन पनि असमर्थ हुँदैन जस्तो लागेको थियो। कमरेड नआए हुँदैन तपाईँ, तैपनि एक दुई शब्द त बोल्नै पर्ला। एउटा सन्दर्भ यो के पर्यो भनेर भनेदेखि पुष्पलाल मेरो माइलो दाजु, म विजयलाल उहाँको कान्छो भाइ, हाम्रो उसमा 10 वर्षको फरक। उहाँ 1921 सालमा उहाँ जन्म भयो, 100 वर्ष लाग्यो। म 1991 सालमा जन्म भएँ। अब पछि म 90 सिद्ध्याएर 91मा टेक्दैछु। यसै सन्दर्भमा फेरि अर्को रोचक सन्दर्भ के छ भने पुष्पलालको जन्म 1981 साल उहाँले मलाई भेटेको, मलाई चाहिँ गाइड गरेको कि यो मात्र चाहिँ थाहा छ। र उहाँको राजनीतिक जीवन राजनीतिमा लाग्यो भन्ने चाहिँ थाहा छ। उहाँको बारेमा भन्नुपर्दा साँच्चै भनेको हो, झुट बोले होइन। मलाई कति थाहा छ त्योभन्दा धेरै धेरै तपाईँ कार्यकर्ताहरू, नेताहरूलाई नै बढी थाहा छ। तापनि एक दुईवटा कुरा बिचमा सुन्छु। म आइरहँदाखेरि उहाँ सुवेदीजीले भन्नुभयो, मैले सम्झेँ, 5वटा नेवार कहाँ 5वटा बाहुन, पुष्पलाल धेरै नपढेको, ऊ नेवार, पार्टी गठन भएको 2-4 महिनामै चाहिँ उसलाई चाहिँ उ गर्यो भने यो कुरो सत्य हो। मैले सुनेको छु, मेरो दाइले मलाई भने, मेरो दाइ भन्नाले मेरो फुपूको छोरा, नेपाल काठमाडौँको पहिलो मेयर जनकमान श्रेष्ठ, उसले मलाई भनेको थियो, न्यायाधीश, यस, उसले त्यति बेला मनमोहन जनकमानको घरमा अन्डरग्राउन्ड बसिरहेका थियो। अघि मैले यो खालि व्यक्तिगत कुरा गर्दा मात्र भनेको छु, यसरी पब्लिकमा भनेको छैन। आज कसो कसो भनिदिउँ जस्तो लाग्यो, त्यस कारण भनिदिए।
मनमोहन शैलेन्द्र, धनुषचन्द्र गौतम अनि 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 चाहिँ जीपी अधिकारी, उनीहरू चाहिँ कुरा गरिरहेको जनकमानले सुने। जनकमानभित्र गएको थिएन, त्यहाँ त नेताहरूको मात्र भिड थियो। जनकमान त्यति बेला त तल्लो स्तरको पार्टी सदस्य थियो। पुष्पलाललाई हटाउनु, जनकमानलाई पार्टीमा ल्याउने पुष्पलाल, जनकमान पुष्पलालको जेठी माइली साइली फुपूको छोरो, काइलो छोरो हगि। अनि उसले पुष्पलालले भनेछ, ए माल्दै नै भन्थ्यो उसले पनि, यसो यसो भयो भनेर। अझ उल्टा उसैले हकारेछ, यो पार्टी फुटाउने कुरा नगर बाबु, यो हुँदैन, होइन यो मान्दै माने, पुष्पलाल मानेन। अनि जनकमानले मलाई एकपल्ट भनेको छ, हेर कान्छा बाबु कान्छा भाइ, माल्दैले यसो भन्नुभयो, मैले यसो यसो सुने भन्दाखेरि मान्दै मान्दै मान्नै भएन। अब मलाई त पार्टीमा काम गर्ने कोही इच्छा पनि भएन, यस्तो भएपछि के काम गर्ने होइन। अब मान्दैको भनेको मैले के भन्ने, म त 10 वर्षको कान्छो अघि जनकमानभन्दा पनि कान्छो। अनि त्यसै त्यसै भयो। यो कुरा फेरि जनकमानले लेखेको छ, मैले भने अनुसार लेखेको होइन कि उसले राखेन। जनकमानको पुस्तक 2-3 वर्ष ऊ भएको थियो, विमोचन बनाएको थियो, हराएको इतिहास। त्यसमा मलाई चाहिँ जनकमानले भन्छ, लिएर कान्छा बाबु कान्छा भाइ या विजयलाल भाइ, मैले तिमीलाई भनेको कुरा यसमा लेखिदिएको चाहिँ छु। त्यसरी त लेखेन उहाँले, अब किताबमा लेख्न उसले त्यसमा त्यति बेला चाहिँ पहिलो हो कि दोस्रो महाधिवेशन पाटनमा भएछ। पाटन हुँदाखेरि मनमोहन पनि त्यहाँ थियो, पुष्पलाल पनि त्यहाँ थियो, जनकमानले उनीहरूलाई लगेको, जनकमान पनि त्यहाँ थियो। पाटनका कमरेडहरूले मान्दै माने, ल के भयो तिमीलाई किन कसरी पार्टीबाट चाहिँ झारेको हगि के छ भनौँ भनेर मनमोहनलाई चाहिँ निकै चाहिँ उ गरेछ। पार्टी हामी मान्दैनौँ, हामी मनमोहनले पार्टी लिडर मान्दैनौँ, पुष्पलालले मान्छौँ भन्दा अनि पुष्पलालले आफैले भनेको अरे मेरो केही छैन, मेरो इच्छाले नै छाडेको। यसको भनाइको मतलब चाहिँ मैले के बुझाएँ भने पार्टी विभाजन होला भनेर अघि ऊ निकै डराउँथ्यो। भर्खर भर्खर जन्म भएको पार्टी त्यत्रो त्यत्रो आन्दोलन गरिसकेको सुरु सुरुमै ठाउँ ठाउँमा महोत्तरी कहाँ कहाँ किसान आन्दोलन, तम्सु इत्यादि इत्यादि जो तपाईँहरूलाई थाहा छ मलाई भन्दा भइसक्यो। उसलाई चाहिँ पार्टी विभाजन गरेर पार्टीको शक्ति कम गराउनु ऊ चाहन्न थियो। त्यसैले पनि त्यो ऊ चाहिँ पार्टीको शक्ति कम होला भनेर डराउँछ भन्ने कुरा के भनेदेखि गोरा दरबारमा पार्टीको दोस्रो महाधिवेशन हो क्या अरे त्यो 2014तिर 13-14तिर कुरो हो। त्यति बेला म मनमोहन चाहिँ उता थियो चाइनामा, अघि उसको लाइन कार्य लाइन प्रोग्राम पुष्पलालको के गणतन्त्रवादी लाइन पास भयो अघि न। पास हुँदा तर के भन्दाखेरि अर्को मैले यो अब यो पार्टीको कुरो मैले भने मलाई उतिको छैन राजनीतिमा, तर नेतृत्व आयो रायमाझी, मनमोहनको लाइन हो क्या अरे। जित्न चाहिँ पुष्पलालको लाइनले जित्यो गणतन्त्र, तर मनमोहन चाहिँ त्यहाँ थिएन। ऊ चाहिँ चिनमा चाहिँ उसको लेप्रेसी भएको थियो, त्यहाँ ट्रिटमेन्ट गरिरहेको थियो।
ऊ चाहिँ आउन नसकेर पुष्पलाललाई त्यहाँ चाहिँ एक्टिङ ऊ दिएको थियो।
त्यसो अनुसार
यो त किताबमै छ। पुष्पलालले मानेन, किन लाइन आफ्नो नभएपछि किन लाने, फेरि पार्टी विभाजनमा हुन्छ भनेर त्यो पनि मानेन। अब मैले भन्न खोजेको छु एउटा के भनेदेखि करिब करिब दुई तिहाई बहुमत आइसकेको करिब करिब माओवादी एमाले मिलेर त्यतिको ऊ गरिसकेको त्यो पनि टिक्न सकेन। त्यति चाहिँ टिकाउन सकेको भए त कम्युनिस्ट पार्टीको लाइन या आर्थिक विकास भनौँ, workers of the world unite भन्ने वर्कर्सको, पिजेन्ट्सको, गरिब दुनियाँको समस्या हलमा निकै योगदान गर्न सकिन्थ्यो। पार्टी ह्वात्तै बढेर जान्थ्यो, त्यो पनि टिक्न सकेन। किन? आफ्नो शक्ति चाहिँ त्यहाँ विभाजित चाहिँ भयो। त्यस कारण अहिले भर्खर यहाँ पनि सुने, सुवेदीजीले भन्नुभयो हामी पार्टी एकतातिर अघि बढ्दैछौँ, हुनेछ त हामी गरौँ, नसके उसित नहुनेहरूसित संवाद गर्दै गरौँ भनेर यो चाहिँ राम्रो पहल जस्तो चाहिँ लाग्यो।
मनमोहन सरे कसरी अन्त त्यसो त
पार्टी विभाजन हुँदाखेरि तागत छिन्नभिन्न हुन्छ, एकता भयो भने हुन्छ। यसतर्फ तपाईँहरू लाग्नुभयो भने मेरो विचारमा तपाईँहरूले जुन उद्देश्य लिएर पुष्पलालको आज चाहिँ शतवार्षिकी मनाउनु भयो, कुनै पनि व्यक्तिलाई सम्झँदा, कुनै व्यक्तिलाई श्रद्धाञ्जली दिँदा उसलाई चाहिँ पक्का र इमान्दारी सम्झना श्रद्धाञ्जली के हुन्छ भने के कामको निम्ति त्यो मान्छे अगाडि बढेको थियो, उसको अधुरो कामलाई चाहिँ पुरा गर्ने टेवा दिने नै पक्का श्रद्धाञ्जली हुन्छ।
निकाल भयो।
तपाईँले भर्खर भन्नुभएको मलाई राम्रो लाग्यो, अझ त्यतातिर अगाडि बढ्नुहोस्, पार्टी एकतातिर उ गर्नुहोस्, यो नै चाहिँ राम्रो र सराहनीय ऊ हुन्छ। अरू त केही छैन, अरू त केही छैन। अब यसमा धेरै चाहिँ यो मैले आज बिहान मात्र पाएको किताब हो। यसमा मलाई एउटा राम्रो लागेको के, यो चाहिँ यो पनि पुष्पलालको चेला र सहयोद्धा र पुष्पलालको एकदम सहायक अघि उहाँले नै पुष्पलाललाई दरभङ्गामा उहाँ आउँदाखेरि दिल्लीसम्म रेलमा लगेको उहाँ नै व्यक्ति हो। उहाँसित आज भेट भएको थियो, यो किताब दियो। उहाँ गोविन्द गेवाली, जसलाई मैले भर्दाखेरि सान्दै भन्थेँ, उहाँले लेख्नु भएको छ संयुक्त जनआन्दोलन पुष्पलालको कार्यदिशा। यसमा दुईवटा अरू अरू छ, मैले पढ्नु भएन, यो म पढेर सुनाउँछु। उहाँले लेख्नु भएको छ, विश्व समाजवादी आन्दोलनबाट स्थापित संयुक्त जनआन्दोलनको कार्यदिशालाई नेपालको प्रजातान्त्रिक आन्दोलनको सन्दर्भमा स्थापित गर्ने र त्यसलाई लोकप्रिय कार्यनीतिको रूपमा विकसित गर्ने काम पुष्पलालले गर्नुभएको हो। भनेको मतलब मैले यसमा के लगाएको छु भने अरू मुलुकको अरूहरूको अनुभवबाट पनि आफूले सिक्नुभयो, अरूहरूको भन्दा अरूहरूको विचारलाई आफ्नो परिस्थितिमा लागू गरेर आफ्नो स्वार्थ सिद्ध गर्ने। किन पुष्पलालले भनेको मलाई थाहा छ, याद छ, माओको विचार होइन, यो सन्दर्भमा यही हो कि जस्तो लाग्छ।
अस्ति विमोचन गरेको किताब यही हो। एउटा प्रोग्राम
पुष्पलाल जनताको पूर्ण सहभागितामा आधारित आन्दोलनले के हो भने जनताको शक्ति।
500जना बढाएको छ क्लबलाई यस्तै प्रोग्राम गरेर
उहाँले भन्नुपर्ने छ नि, सबै जनता चेतन भएको चेतना गर्न सक्यो भने उहाँको अन्तिम वाक्य हो यो हस्पिटलबाट।
500जना छ सेवा कृष्ण गएर आएको होला कुरा ऊ चाहिँ आउँछ
सबै जनतालाई चेतना दिन सक्यो भनेदेखि क्रान्ति अवश्यम्भावी छ, कसैले दबाएर दबाउन सकिने होइन।
मुर्दाहरूले लागेको
आएकोले तपाईँहरूले भनिदिएको यही दिशातिर लाग्नुहोस्। अब यदि भने म आज मैले भने होइन, धेरै ऊ पनि छैन, आज अलि व्यस्त छु, मलाई जानै पर्ने छ, यहाँ आउन पनि अनुकूल थिएन। र तापनि तपाईँहरू सबैसित भेट्दाखेरि मलाई आनन्द लाग्यो। मेरो दाइका साथीहरू, चेलाहरू, गुरुहरू, सहायकहरू र तपाईँहरूले दिनुभएको म तपाईँहरूको सहयोगको निकै सराहना गर्दछु। भन्दा भन्दै मलाई एउटा के लाग्यो भनेर भनेदेखि पुष्पलालको जीवन सम्झँदाखेरि उहाँ अब अलिक छिटै जानुभयो, म अहिलेसम्म पनि छु। उहाँ नभएको भए नेपालको आजको राजनीतिक परिस्थिति के हुन्थ्यो होला जस्तो पनि लाग्यो अघि। र साथसाथै पुष्पलालले केही दिन आजको जस्तो परिस्थिति गणतन्त्र ल्याउनमा पुष्पलाललाई सहयोग गर्नेहरूमा मलाई लाग्छ तपाईँहरूको धेरै हात छ। पुष्पलालले घर परिवारबाट भन्दा पनि धेरै धेरै सहयोग उनका साथीहरूले दिएका चाहिँ छन्। किन पुष्पलाल गङ्गालाल शहीद भइसके हुँदाखेरि पुष्पलाल 15-16 वर्षको थियो, त्यही बेलादेखि नै ऊ यता र उता भौतारिएको थियो। उसको नाउँमा खालि राजनीति, राणालाई कसरी राणा यता गयो, यता डाँकाहरूको सम्पर्क गर्यो, रुद्र शमशेर कमान्ड के बढाएको यताउता गयो, यो दुनियाँबाट घरमै बस्न पाउँदैन। यतिसम्म कि बिहा गरिसकेपछि छोराछोरी हुँदाखेरि पनि परिवारसँग रहन अनुकूल पऱ्यो। त्यो उहाँ कसकोबाट बस्नुभयो भने यही गोविन्द ज्ञवाली, तपाईँहरू यस्तैहरू ज्ञवाली साथीहरू हुनुहुन्छ, उनीहरूकै आँट भरोसा सहयोग योगदानले बन्नुभएको छ। त्यसको निम्ति मैले पुष्पलालका साथीभाइ सबलाई म दिलैदेखि सराहना गर्दछु। ल धन्यवाद हो। म बिदा।